औषधि भनेको खालि लकडाउन भनेपछि हामी एक अर्कामा टच नभइकन सुत्ने, बस्ने, खाने, घरभित्रबाट बाहिर ननिक्लिने औषधि यही रहेछ। त्यसो हुनाले यो कुनै कुनै मुलुकमा भयावह भइरहेछ। यो लकडाउन नमान्दाखेरि अहिले अमेरिकाले धेरै क्षति बेहोर्नु पर्नेछ। तपाईँहरूले मिडियाबाट हरेकबाट सुन्नुभएकै छ। हाम्रो अनुरोध यो हाम्रै लागि हो, यो सरकारको लागि होइन, नगरको लागि होइन, वडाको लागि होइन, यो हाम्रो लागि हो भनेर बुझिदिनुहोस्, सम्झिदिनुहोस्। र सहयोगी हातबाट पनि कोही हुनुहुन्छ इच्छुक भने वडालाई सम्झिनुहोस्, नगरलाई सम्झिनुहोस्। एकद्वार प्रणाली हामी बाँड्दैछौँ, धेरै साथीहरूले दिँदै हुनुहुन्छ, सहयोगी हातहरू पनि आइराखेको छ। म यिनै कुरा सबैजनालाई भन्दै हामी अब यहाँबाट अर्को टोलमा जान्छौँ। यही टोल समितिले नाम लिस्ट भएका साथीभाइ दिदीबहिनीहरूलाई दिनुहुन्छ। हवस्, धन्यवाद।